यहाँ होली खेल्नु भयो कि भएन?
जनता जान्न होइन खान चाहन्छ, खान पाउनुपर्छ र खानलाई दाल भात।
आवाजै सुनिन, हेरौँ न कतिको दम रहेछ त।
नयाँ वर्षमा यात्रा रिलिज हुँदैछ।
यो बानेश्वरमा अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू,
हफर हरिवंश आचार्यज्यूलाई एकचोटि जोरदार तालीको साथमा म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै अन्य महानुभावहरूलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्छु। आदरणीय किरण केसी दाई दाल भात तरकारीका प्रस्तोता पनि हुनुहुन्छ नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा रातामकै। त्यसै गरी रेडियो अडियोका कार्यकारी अध्यक्ष दिपेन्द्र खनियाज्यू, उहाँलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रका उज्जवल नक्षत्र मुन्द्रेको कमेडी क्लबका मुन्द्रे जितु नेपाललाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नरेन्द्र कंसकारज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। चलचित्र निर्देशक सुदम केसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी रेडियो अडियोका निर्देशक अमित अधिकारीलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। कलाकारको समूह नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रबाट नेपाल सिङ्गो हाँस्य व्यङ्ग्य यहीँ उपस्थित रहेको छ र अन्य व्यक्तित्वहरू अन्य इभेन्टहरूबाट फेरि पनि यहाँ उपस्थित हुनुहुनेछ। त्यसै गरी शुभलाभका निर्देशक आदरणीय सन्तोष लोहनीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी शुभलाभकी नायिका क्रिस्टिन अधिकारीलाई पनि, पौडेललाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। ल हेर्नुहोस् त, मेरो स्मरणीय शक्ति कति कडा होला, कति तगडा होला। चलचित्र शुभलाभ होइन, मेरो पनि डायलग तपाईँले हेर्नुभएको छ होला। स्वेटर लाएर ट्विटर चलाएर मात्रै हुँदैन होइन, आफ्नै खेलेको चलचित्रको नायिकाको थर पनि बिर्सिने भने चाहिँ कस्तो स्मरण शक्ति होला त। एकचोटि जोरदार ताली मेरो स्मरण शक्तिको लागि। यो स्मरण शक्तिको लागि ताली किन भनिरहेको छु भने होली भनेको यस्तो पर्व हो जहाँ हामी जति पनि दुश्मनी हुन्छ, वैरभाव हुन्छ, सबै चिजहरूलाई बिर्सिने र अगाडि बढ्ने यो चाड हो। त्यसैले तपाईँका पुराना कुनै साथीहरूसँग भएका दुश्मनीहरू, तपाईँका कुनै पुराना दुश्मनसँग रहेका दुश्मनीहरू, तपाईँको छिमेकीसँग रहेका दुश्मनीहरू, तपाईँको आफन्तसँग रहेका दुश्मनीहरू, तपाईँको गर्लफ्रेन्डसँग रहेका दुश्मनीहरू, तपाईँको श्रीमतीसँग रहेका दुश्मनीहरू, हरेक व्यक्तिसँगका दुश्मनीहरू आजकै दिनबाट हामी सेलाउँदैछौँ र यो रङसँगै हामी दुश्मनीहरूलाई उडाउनेछौँ, बगाउनेछौँ र रङले दुश्मनीको कल्लरलाई छोपिदिनेछ। हामी एकचोटि रङ्गीन बन्दैछौँ र औपचारिक रूपमा अब हरिदाईबाट हामी अगाडि बढ्छौँ। यो सम्पूर्ण देशभरिबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो समर्पण गर्दैछौँ। किरण केसी दाईलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु र दिपेन्द्र खनियाज्यूलाई पनि अनुरोध गर्दछु।
म सबैभन्दा पहिले दाल भात तरकारी मुछेर तपाईँहरूको मुखमा लगाइदिन्छु र आदरणीय पत्रकार साथीहरू र दर्शक वृन्दहरूलाई पनि म दाल भात तरकारी मुछेर यहाँहरूलाई चढाइदिन्छु। आफ्नो आफ्नो क्यामेराको लेन्स अलिकति छोपिदिनु होला। सुरु गरौँ त। शुभ साइत कति बजे हो तपाईँ भनिदिनुहोस् न।
सायद शुभ सायद त भइसक्यो।
ल म दाल भात तरकारी मुछ्छु है त।
ओके दाई, जितलाई पनि अगाडि बढिदिनु होला। आफू आफू नै सक्रिय बन्नुपर्छ यो बेलामा, पालो कुर्नु पनि पर्दैन। हामी रङमा रङ्गिँदैछौँ। यो सद्भावको रङ हो, यो सौन्दर्यको रङ हो। नेपाल अनेकतामा एकता, विविधतामा एकता, सबै चिजहरूलाई हामी स्वीकार गर्न सक्ने, दुःख पनि खप्न सक्ने, कष्ट पनि खप्न सक्ने नेपालीहरू सधैँभरि दाल भात तरकारीको सङ्घर्षमा अगाडि बढिरहनु नपरोस्, देश समृद्धिको दिशामा अगाडि बढोस्, यही कामना पनि छ। एकैचोटि सबैजनाले भनौँ, 1 2 3, 1 2 3, 1 2 3। यो समग्र दर्शकहरूको माया, श्रोताहरूको माया, हामी अगाडि बढिरहेका छौँ। दाल भात तरकारी सँगसँगै टुबोर्ग, यो बडो मजाको संयोग छ। टुबोर्गलाई शीतल पनि दाल भात तरकारी, एनआइसी एसिया ब्याङ्क पनि साथी पनि यो होलीको समयमा हाम्रो साथी दाल भात तरकारी सँगसँगै अनि हामीसँग अपोलो पेन्ट रहेको छ। हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार। यो होलीको रङसँगै अब एकचोटि सबैजना कोही बस्नु भएको छ भने पनि उठिदिनु होला। हामी देशलाई सम्झिन्छौँ, हामी राष्ट्रलाई सम्झिन्छौँ, जसले हामीलाई नेपाली भएर गर्व गर्ने वातावरण निर्माण गरेको छ।
सबैलाई नमस्कार। यो बानेश्वरमा अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू, सबैलाई होलीको शुभकामना र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्रेको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रे कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हुनाइ चाहिँ आजभोलि छैन। र धेरैजसो म देखिराखेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नतल न तिमीहरू, नतल के भन्थ्यो, यिनीहरूलाई नि होली लागेछ। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ, लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यस कारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, मर संसार लगायत शिवली पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ। हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहियो भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहियो जुलुस मानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ। र सबभन्दा होली चाहिँ ल पर्न पर्न लागेका, ल असाध्यै रमाइलो। आमामामा त्यो ल पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कति न नलाइकन बसेका त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ कि, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नलाइ लगाइदिए नि हुन्थ्यो भन्छ नि मन, don't touch me है ल, के मलाई त नहेर्नु। अब के होलीको दिन के don't touch, यसो लाई don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो शुभ लभ पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ। र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सर। आमै हाम्रो महिला दिदी असै हिसाब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ। भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यस कारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी पिरिम गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बानेश्वर थर्किनेवाला छ, कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेले बेहोर्छ।
यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई। Please protect your animals, street animals, र यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा। If you guys are drinking, please do not drink and drive. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा। र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ, खानुभयो भने पनि do not drink and drive. Stay safe, celebrate Holi with your loved ones. आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस्, आज राम्रोसँग होली मनाउनुहोस्।
र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु। चलचित्रको दुईटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो। अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ। चलचित्र रिलिजको पनि तयारीमा छ। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई happy Holi! We love you! Thank you for being here. Happy Holi everyone.
सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गीन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनु होला। आदरणीय हरिवंश दाई लगायतका कलाकारहरूको भूमिका छ। दाल भात तरकारी हेर्नुहोस् भन्न चाहन्छु। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो, जनता जान्न चाहँदैन, जनता खान चाहन्छ। जनता जान्न होइन खान चाहन्छ, खान पाउनुपर्छ र खानलाई दाल भात तरकारी चाहिन्छ हो। र म चाहिँ यहाँ अब सबै साथीहरूले हँसाइरहनु भएको छ, हँसाउँदिनँ, एउटा सानो टुक्रामा तपाईँलाई डान्स गरेर देखाउँछु र मलाई साथ दिन म यहाँ बोलाउँछु हाम्रो ब्युटिफुल वर्षा राउत। वर्षा प्लिज आओ आओ आओ, एकदम गर्मी भइरहेछ वर्षा, आओ आओ। Hello, happy Holi.
नगर्नुहोला, भाङ खाएर ड्राइभ नगर्नुहोला। अझ सकेसम्म त पैदल यात्री बन्नुहोला आजको दिन। र फेरि पनि ह्याप्पी होली सबैजनालाई।
वर्षा राउत एक्ट्रेस पनि साथी पनि। एकचोटि जोरदार ताली वर्षा राउतजीको लागि।
यो पनि फेरेर आएको मदन दाजु,
होइन, अनुहार त ठ्याक्कै मदन बहादुरसँग मिल्दैन त।
यो प्लास्टिक सर्जरी भन्ने एउटा पाइँदो रहेछ, त्यही भएर हो।
ए मुला खोटा कुरा गर्छ। दाल भात तरकारी, तरकारी र मुला भनेको तरकारी खायो होला मान्छे मुला जस्तो भइसक्यो।
मुला पनि राम्रो त हो, अब यो मुला खायो भने होला। आलु खानु पनि नराम्रो, मुला खानु त राम्रो।
ल ल, आलुको मुला जे भए पनि है। सबैलाई ह्याप्पी होली। अनि वैशाख 19 गतेको भोलि दाल भात तरकारी खान आउनु होला।
सिँगै टोली।
सबैजनालाई दाल भात तरकारी खान निम्ति आउँदै गर्दै हुन्छ, त्यसो गरेर कसो होला?
नमस्कार, साँच्चीकै सबैलाई ह्याप्पी होली। अनि 19 गतेको वैशाख 19 गतेको भोलि दाल भात तरकारी खान सबैजना हल हलमा पाल्नु होला। यहाँहरू सबैलाई चुलो निम्तो छ। आज यो महफिल, यो समारोह आयोजना गर्नुहुने सम्पूर्ण आयोजक साथीहरू र हामीलाई जसले स्पोन्सर गर्नुभएको छ सबैलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र आज यो दाल भात तरकारीको साझा चौतारी दाल भात तरकारी चलचित्रको लागि मात्रै होइन, यहाँ सबै चलचित्रकर्मीहरू पाल्नु भएको छ र आफआफ्नो चलचित्रको उहाँहरूले प्रमोसन गर्नुभएको छ। र नेपालमा सबै चलचित्रहरू नेपाली भाषामा बन्ने चलचित्रहरू चल्नु पर्दछ। नेपाली भाषा लोप हुनु हुँदैन, नेपाली भाषाको प्रचार गर्नुपर्छ।
Very much, thank you very much. एकचोटि जोरदार ताली हरिदाईको लागि। सबै राम्रो होस्, भलो होस्। दाल भात तरकारी चैत्र वैशाख 19 गतेको भोलि, आज चाहिँ ह्याप्पी होली। र हामीसँग अर्को चलचित्रको टोली पनि आइपुगेको छ। म यो स्टेजमा साइली भन्ने फिल्म बन्यो, साइला भन्ने फिल्म हो नि त। हेमन्तजी होइन, आफैमा चाहिँ केटा मान्छे भएपछि साइला भने भए पनि त हुन्थ्यो। साइली गीत त तपाईँको हिट भइसकेको थियो, त्यही साइलीको बुढो भर्सन भने त भइहाल्थ्यो। साइलीको बुढो भर्सन। अब चलचित्रका कलाकारहरू आउनु भएपछि केही त चाहिन्छ, केही त बोल्नुपर्छ। हाम्रो साउन्ड सिस्टमको मित्रहरूलाई माइक उपलब्ध गराइदिनको लागि अनुरोध गर्दछु।
दाल भात तरकारी कहिले आउँदैछ त? दाल भात तरकारी वैशाख 20 गते, सबैजना याद गर्नु होला है।
हामी यहाँ टिम यात्रा सबैलाई ह्याप्पी होली भन्न चाहन्छौँ। यात्रा कहिले रिलिज हुँदैछ त? चैत 29मा है यात्रा पनि सबैजना हेर्न जानुपर्छ। नयाँ वर्षमा यात्रा रिलिज हुँदैछ। खै त चिरिङ नै होइन यात्राको लागि खै। ल म अब जान्वीलाई दिन चाहन्छु।
First of all, म कलाकार जाहानी बस्नेतको तर्फबाट हार्दिक नमस्कार अनि ह्याप्पी होली। सिलाउनु भयो कि क्या हो? ह्याप्पी होली। यात्रा चैत्र 29 गते देशभरि रिलिज हुँदैछ, हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नुहुन्छ कि हेर्नुहुन्न? Thank you so much.
नमस्कार। यो कार्यक्रम आयोजना गर्नुहुने रेडियो, अडियो, चलचित्र दाल भात तरकारी लगायत सम्पूर्णमा हामी आभार व्यक्त गर्दछौँ। चलचित्र यात्रा परिवारलाई यहाँहरू अगाडि प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरू र टेलिभिजन हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई हामी चलचित्र यात्राको टिमको तर्फबाट यो उल्लास र रङको चाड होलीको मुरी मुरी शुभकामना दिन चाहन्छौँ। ह्याप्पी होली, जय यात्रा।
जय यात्रा। धेरै धेरै धन्यवाद यात्राको टिमलाई। यो अगाडिको टिम एकचोटि हामी यात्राको गीतसँगै हामी थोरै नाच्छौँ पनि, त्यही बिचमा सलोन बस्ने।
सलोन बस्ने।
आवाजै सुनिन। हेरौँ न कतिको दम रहेछ त हौ होलीमा। 1 2 3 है। वैशाख 20,
पुगेन। वैशाख 20 अझै पुगेन।
वैशाख 20।
वैशाख 20।
र thank you सबैजना। दाल भात तरकारी वैशाख 30 गते भेट्नुपर्छ। अनि हामी सायद डान्स गर्छौँ होला होइन, अहिले यहाँ गर्छौँ। सो गर्ने हेरेर डान्स
हो र, अब त दर्शकहरू नाच्नुहुन्छ नि।
दर्शकसँगै हामी पनि नाच्नुपर्छ है त। So are you guys ready? Please बजाइदिनुहोस् प्लिज।